खालि हल्ला गर्ने, हंगामा मचाउने, संसदको ओज गरिमालाई कमजोर बनाउने जस्तो गरी उहाँहरू आउनुभयो। संसद आफ्नै आफ्नो इज्जतमा बस्न सकेन भनेर देखिन्छ। षड्यन्त्र, जालझेल, तिग्डमबाजी, धोकाधडी यी सबै चिजहरू भएको छन्। यो नियमित रूपमा हाम्रो कि चाहिँ 11 बजे नभए 2 बजे बस्ने नियमित प्रचलन हो संसदको। आज चाहिँ राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका केही बिलहरू आउँछन् भन्ने अपेक्षाका साथ 4 बजेलाई राखिएको हो समझदारीमै। र आजै बार अनुसार चाहिँ क्याबिनेट बस्ने बार रहेछ। साँझ कि बिहान बस्ने हो, सरकारी काम र नियमित कामहरूलाई असर नबनाओस् क्याबिनेटले भनेर। त्यसैले अहिले 4 बजेदेखि सिंहदरबारमा क्याबिनेटको मिटिङ चलिराखेको छ। सरकारले भोलि विश्वासको मत संसदमा आएर फेस गर्छु भनेको छ। त्यहाँ प्रधानमन्त्रीले बोल्ने कुराहरूका अरू बाँकी रहेका कुराहरूको चाहिँ उसको व्यवस्थापकीय काम होला। र राष्ट्रिय सभा त 30 गतेसम्मका लागि स्थगित गरेर सरेकै थियो। राष्ट्रिय सभा प्रभावित भइसके पछाडि सरकारका तर्फबाट मुख्य सचेतक मार्फत सम्मान्य सभामुखलाई र संसदलाई आजको कि त समय सारौँ कि बैठक स्थगित गरौँ भनेर सरकारले बिहानै खबर गरेको हो। त्यो कुरा उहाँहरूले खास गरिकन नेपाली कङ्ग्रेस र नेकपा एमालेका तर्फबाट संसद सर्न सक्दैन भन्नुभयो। सम्मान्य सभामुखको च्याम्बरमा हामी सबै पनि थियौँ। मन्त्रीज्यूहरू चाहिने हो भने केही घन्टा आवश्यक पर्छ र केही घन्टा कुरिदिनुहोस् भनेर उताबाट सिंहदरबारबाट खबर आएको थियो। हामीले भन्यौँ यस्तो चापाचापमा धेरै जरुरी केही बिजनेसहरू पनि छैन। यो आजको बैठक राखिएकै राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका बिलहरू आउँछन् र त्यसलाई हामीले स्वीकार गरेर प्रक्रियामा लैजाने भनेर गरेको। त्यो नआएर 30 गतेलाई राष्ट्रिय सभा सरिसके पछाडि आजलाई हाम्रा जरुरी बिजनेस पनि थिएनन्। खालि हल्ला गर्ने, हंगामा मचाउने, संसदको ओज गरिमालाई कमजोर बनाउने जस्तो गरी उहाँहरू आउनुभयो। उहाँहरू त आउनुभयो, सम्मान्य सभामुखले पनि यसका बारेमा विचार गर्नुपर्दथ्यो कि मन्त्रीहरू नहुँदा हुनुहुन्न भन्ने कुरा सूचना दिएको छ। दिउँसोदेखि बिहानदेखि छलफल चलेको छ, मन्त्रीहरू अनुपस्थित रहेको कुरा चाहिँ थाहा जानकारीमा छ। त्यस्तो हुँदाहुँदै पनि घन्टी बजाइनु संसद आफ्नै आफ्नो इज्जतमा बस्न सकेन भनेर देखिन्छ। त्यसैले यसका बारेमा हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ।
जस्तो मान्यज्यू, यति कुरा तपाईँले जोड्दै गर्दा भोलि चाहिँ तीन दल बाहेक अरूले त प्रधानमन्त्रीलाई विश्वासको मत नदिनका लागि व्हिप जारी गरिसक्नु भएको छ, तर पनि प्रधानमन्त्री त्यो हटमा किन हुनुहुन्छ विश्वासको मत लिने? के छ यो विश्वासको मत यो संसदबाट लिइसकेपछि कता जान्छ त्यो अवस्था?
हामी संवैधानिक अधिकारलाई फेस गर्छौँ भनेर भनेको संसदमा भनेका छौँ। तपाईँसँगै पनि यो तेस्रो पटक म भन्दैछु कि संविधानमा प्रधानमन्त्रीले फेस गर्ने उहाँसँग अधिकार छ, त्यो अधिकार संवैधानिक अधिकारलाई अभ्यास प्रयोग गर्छौँ भनेर हामीले भनेको। यसरी हेर्दा यो कुनै हट होइन। संवैधानिक अधिकारका हिसाबले प्रधानमन्त्रीले जे प्राप्त गर्नुभएको छ त्यसलाई अभ्यास गर्ने भने हो नि। त्यसैले त्यो त झन् संसदप्रतिको चाहिँ जिम्मेदारी हो। यसलाई तिकै छोडेर भाग्ने, फेस नगर्ने, किनभने एउटा हिसाबले षड्यन्त्र, जालझेल, तिग्डमबाजी, धोकाधडी यी सबै चिजहरू भएको छ नि। त्यसो गर्दा यी सबै कुराहरू के भएको हो भन्ने कुरा सम्पूर्ण रूपमा केही घन्टा पर्खनुहोस्। भोलिको संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएर यी सबै पछिल्ला राजनीतिक घटनाक्रमहरूका बारेमा पनि स्पष्ट पार्नुहुन्छ। यो चाहिँ संसदमा फेस गर्नुपर्ने कुराको कारण के हो भनेर पनि लोकलाई, संसदलाई ठिक ढङ्गले सम्बोधन गरेर सम्माननीय प्रधानमन्त्रीले स्पष्ट पार्नुहुन्छ।
जस्तो प्रधानमन्त्रीले भोलि संसदमा आफ्नो चाहिँ विचार राखिसकेपछि राजीनामा दिन सक्ने सम्भावना भन्ने खालका त्यो अड्कलहरू पनि छन्, के छ प्रधानमन्त्रीले राजीनामा त दिनुहुन्न नि अन्तिम अवस्थामा आएर?
त्यो मनोगत कुरा हो। भोटिङ प्रोसेसमा हामी जान्छौँ। अहिलेलाई तपाईँहरूले स्पष्ट बुझ्ने कुरा, हिजै हामी संसद दलको बैठकमा बसेर निर्णय गरेका छौँ। बाँकी रहेका सरकारमा जो जो घटकहरू बाँकी रहेका छौँ, बाँकी रहेका घटकहरूको पनि एक रूप बुझाइ छ। हामी संसद फेस गर्छौँ, प्रक्रियामा जान्छौँ र भोटिङ प्रक्रिया सम्पन्न गरेर संविधानमा जे कुराको व्यवस्था छ यसलाई हामी कार्यान्वयन गर्छौँ।
जस्तो भोलि अल्पमतमा सरकार पर्यो भने अब नवगठित सरकार चाहिँ 76को 2 कि 3 अनुसार गठन हुनुपर्छ, संवैधानिक व्यवस्था के छ?
त्यो त संविधानमा स्पष्ट छ। यदि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने 76को उपधारा 2 बमोजिम बन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएर संसदमा र प्रक्रियामा गइसके पछाडि हाम्रो संविधानले के भन्छ भने स्पष्ट रूपमा 76को धारा उपधारा 3 अनुसार सरकार बन्छ। भोलिदेखि प्रक्रिया त्यता जान्छ।
हस्, धन्यवाद माननीयज्यू।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।